प्रार्थनाको एन्सरमा र धन्य प्रभु तपाईँ हुनुहुन्छ। प्रभु, हाम्रो लाइफमा जस्तो आज सोचेको जस्तो नहुँदा पनि प्रभु तपाईँ हुनुहुन्छ। प्रभु, साँच्चै नै हामी चाहिँ प्रभु विश्वासद्वारा जिउने व्यक्तिहरू बनाउनुहोस् प्रभु हामीलाई। प्रभु, हामी फिलिङ्समा होइन तर विश्वासमा प्रभु हामी जिउने व्यक्ति बनाउनुहोस्। ओ प्रभु, धन्यवाद, धन्यवाद, तपाईँको महिमा होस्। साँच्चै तपाईँको वचनमा जडा गाडेर हिँड्ने व्यक्ति बनाउनुहोस्, प्रार्थनामा जडा गाडेर हिँड्ने व्यक्ति बनाउनुहोस् प्रभु। ओ प्रभु, दन्ते कथातिर होइन प्रभु। ओ प्रभु, तपाईँको महिमा होस्। धन्यवाद दिन्छु। सबै कुरा तपाईँको हातमा राख्छौँ, महिमा गर्नुहोस्। येशूको नाममा प्रार्थना गर्छौँ, आमेन।
हाम्रो पवित्र प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। अनि नेपालबाट हाम्रो मण्डली परिवारले तपाईँ जहाँ पनि जानुहुन्छ हाम्रो पनि जय मसीह सुनाइदिनु होला भनेर उहाँहरूले एउटा अनुरोध गर्नुभएको छ। अनि उहाँहरूको प्रतिनिधित्व गरेर फेरि पनि म यहाँहरू सबैलाई जय मसीह टक्राउन चाहन्छु। अनि म एकदमै आभारी छु स्थानीय पास्टर बुवा गुरुजनहरू जो प्रभुको सेवामा निरन्तर रूपमा खटिरहनुहुने प्रभुको दासहरूप्रति म एकदमै आभारी छु। यो समय, यो अवसर, यो मौका उहाँहरूले मलाई दिनुभयो। खासै हाम्रो धेरै परिचय त भएको थिएन, तर पनि हाम्रो भाइ सुरोज जो चाहिँ 7 महिना अगाडि उहाँ नेपालमा आउनुभएको थियो चितवनमा, अनि एउटा सेवकाईमा हाम्रो भेट भयो। अनि त्यो बेलुकी हामी एउटा सानो सेवामा थियौँ अनि प्रभुको उपस्थिति चाहिँ एकदम बाक्लो उपस्थितिमा हामी थियौँ। अनि भाइले आराधना गर्दै गर्दाखेरि प्रभुले एउटा छुन सक्ने उपस्थिति परमेश्वरले दिइराख्नु भएको थियो। अनि त्यसपछि हामी एकअर्कामा हामी एकदमै कनेक्ट भयौँ। अनि उहाँले एउटा साह्रै मिठो कुरा चाहिँ मलाई के कुराले उहाँप्रति अलिक हिट गर्यो भन्दै गर्दाखेरि चाहिँ उहाँले एउटा गवाई दिँदै गर्दाखेरि म मेरो पास्टर, मेरो गुरुजनको अधीनमा रहेर म सेवकाई गर्छु। यो शब्दले मलाई एकदमै मन पर्यो। अहिलेको दिनहरूमा नेपालमा धेरैजना पास्टर लिडरहरूको अधीनमै बस्दैन। मलाई पवित्र आत्माले चलाउनु भयो भनेर उटपटाङ गर्दै हिँड्ने मानिसहरू धेरै छ, विश्वास गर्नै गाह्रो। तर भाइले यो कुरा भन्दै गर्दाखेरि चाहिँ मैले सोचेँ मैले पनि काठमाडौँमा यो भाइलाई बोलाउनुपर्छ भनेर। अनि जसै म काठमाडौँ आउनुभयो अनि साह्रै मजाले यहोशापातको आराधना गर्ने आराधकहरू उहाँले खडा गर्नुभयो। अनि हाम्रो मण्डलीमा एकदमै राम्रो वर्सिप लिडरहरू यो दिनमा खडा हुँदैछ। अनि फेरि पनि भाइलाई नेपालको धेरै जग्गाहरूमा उहाँको निम्ति चाहिँ एउटा प्लेटफर्म तयारी गर्नु पर्ने रहेछ भन्ने मलाई लागेको छ। अनि आउने दिनहरूमा चाहिँ भाइ नेपालको धेरै जग्गाहरूमा उहाँको माग छ, किनभने जो मण्डलीको गुरुजनहरूसँग जसले अधीनतामा जो सेवाकाई गर्छ नि उसको लागि चाहिँ स्वर्गको परमेश्वरले धेरै ठाउँ ढोका खोलिदिनुहुन्छ कि। अनि अहिलेको यो दिनहरूमा म मण्डलीलाई यो कुरा भन्छु, पहिलो त परमेश्वर, सेकेन्ड चाहिँ मण्डलीको पास्टर। जब एउटा पास्टरको अधीनमा रहेर जब सेवकाई गर्छ नि त्यो मानिसलाई परमेश्वरले शक्तिशाली रूपमा चलाउनुहुन्छ। म आफै पनि पास्टरको अधीनमा रहेर म धेरै वर्ष सेवकाईमा थिएँ। अनि म चाहिँ पास्टर लाजरस थुलुङ, कतिजनाले चिन्नुहुन्छ, विवाहको बारेमा उहाँले एकदम दामी टिचिङ दिनुहुन्छ र गुरुबाले त उहाँले बुझ्नुहुन्छ। अनि लाजरस थुलुङ, एन्डी थुलुङ, दियार थुलुङ उहाँहरूले हामीलाई हुर्काएको हो। अनि अहिलेको यो दिनहरूमा उहाँहरूबाट म धेरै अनुमति लिएर अनि उहाँहरूबाट प्रार्थना लिएर म अहिले सेवकाई गरिराखेको छु। 2017मा मैले थियोलोजी सकेँ। अनि थियोलोजी सकिसकेपछि अनि म निरन्तर सेवकाईमै छु। अनि लगभग म 11 वर्षदेखि चाहिँ म सेवकाईमा छु। अनि मेरो श्रीमती, मेरो 7 वर्षको एउटा छोरी, अनि मेरो मम्मी 79 वर्षको मम्मी हुनुहुन्छ। अनि मेरो बुबा चाहिँ हुनुहुन्न, अहिले प्रभुको घरमा जानुभयो।
अनि अहिले चाहिँ मेरो साथमा मेरो दाईको दुईजना छोरीहरू पनि हामी सँगै हामी बस्छौँ। अनि काठमाडौँमा बुढा नीलकण्ठ भन्ने ठाउँमा चाहिँ अहिले म सेवकाईमा छु। अनि हजुरहरूसँग बसेर यसरी प्रभुको जीवित वचन यसरी घोषणा गर्नु पाउँदा अनि एकअर्कामा यसरी सङ्गति गर्नु पाउँदा म एकदमै खुसी छु। हाम्रो त्रिएक परमेश्वरलाई ठुलो ताली बजाएर हाम्रो बिचमा हामी स्वागत गर्नेछौँ। मेरो मोटामोटी परिचय चाहिँ म यति नै राख्न चाहन्छु। विशेष गरी हाम्रो सुरज भाइको लागि एकचोटि ताली दिनुहोस् न। भाइ एकदमै नेपालको धेरैवटा मण्डलीले उहाँलाई साह्रै माया गर्नुहुन्छ, किनभने हेर्दै गर्दाखेरि उहाँ सोझो हुनुहुन्छ। अनि हामीले प्रार्थना गरिराखेको छौँ भाइको निम्ति, परमेश्वरले असल तरिकाले परिवार दिनुहुनेछ। आमेन। अनि म प्रार्थना गरिराखेको छु। अनि अस्ति पनि मैले भनिराखेको थिएँ मेरो जति पनि पास्टर साथीहरूलाई, कालिम्पोङबाट एकजना वर्सिप लिडर आउँदै हुनुहुन्छ, यदि तपाईँहरूलाई खाँचो छ भने उहाँ आउँदै हुनुहुन्छ भन्दै गर्दाखेरि धेरै माग भइराखेको छ। अनि प्रभुलाई महिमा भएको होस्। यो समय हामी जीवित परमेश्वरको वचन हामी सुन्नेछौँ। अघि नै प्रभुको छोरीले बाइबल पाठ गरिसक्नु भएको छ। प्रस्थानको किताब 20 अध्याय त्यसको 24 पदबाट अघि हामीले सुन्दै थियौँ। यहाँ चाहिँ पाँचवटा कुरा आज यो विषयमा म तपाईँहरूको बिचमा चर्चा गर्न चाहन्छु। पाँचवटा कुरा यो 20 को 24मा पाँचवटा कुरा आज म तपाईँहरूको बिचमा भन्न चाहन्छु। अनि म चाहिँ सबैजनाले एक्सनसहित यो कुरालाई हामी हेर्नेछौँ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँले हातलाई यसो गर्नुहोस् त, यसो गर्नुहोस् त, सबैजनाले यसो गर्नुहोस् ल। यो 24बाट पाँचवटा कुरा। पहिलो कुरा चाहिँ के भन्छ भने माटोको वेदी बनाउनु भनेको छ। सबैले भन्नुहोस् त, माटोको वेदी बनाउनु, होमबली र मेलबली चढाउनु, परमेश्वर आउनुहुन्छ, आशिष दिनुहुन्छ। फेरि पनि एकचोटि, माटोको वेदी बनाउनु, होमबली र मेलबली चढाउनु, परमेश्वर आउनुहुन्छ, आशिष दिनुहुन्छ। आज यो सत्यता यदि मण्डलीले यो सत्यतालाई बुझ्नु हो भने कति असल हुन्छ, कति असल हुन्छ। पहिलो कुरा चाहिँ आशिष पाउनुभन्दा अगाडि माटोको वेदी बनाउनु भनेर भनेछ। आज मण्डलीलाई चाहिएको चाहिँ आशिष हो, समृद्धि, प्रगति, थुप्रो थुप्रो कुराहरू परमेश्वरलाई हामी माग्छौँ। उपवास बसेर प्रार्थना गरेर प्रभुसँग घोडा धसेर प्रभुसँग माग्छौँ, तर कतिपटक नि हामी पाइराखेको हुँदैनौँ। किन भन्दाखेरि चाहिँ नि आशिष आउनुभन्दा पहिला चाहिँ कारोबारहरू यता मिलाउनु पर्ने रहेछ नि त। माटोको वेदी चाहिँ पहिलो कुरा बनाउनु पर्ने रहेछ। आज म तपाईँहरूको बिचमा वेदीको विषयमा के कुरा म चर्चा गर्न चाहन्छु। भूमिको माटोबाट चाहिँ मानिस बनाउनु भयो उत्पत्ति 2 को साथमा। उहाँले भूमिको माटोबाट आफ्नै स्वरूप अनि प्रतिरूपमा मानिस जातिलाई बनाउनु भयो। भजन सङ्ग्रह 139 तपाईँले हेर्नुभयो भने त्यहाँ भयानक र अद्भुत रीतिले उहाँले बनाउनु भयो। हामी चाहिँ अद्भुत रीतिले बनिएको हामी प्राणी हो, उहाँको स्वरूप हो। अनि उहाँले बनाउँदै गर्दाखेरि हामी भित्र एउटा वेदी पनि बनाउनु भएको छ। अनि त्यो वेदी यो दिनहरूमा धेरै मण्डलीको वेदीहरू अन्धकारले यो दिनहरूमा भत्काएको छ। यहाँनिर ढुङ्गाको वेदी भनेको छैन, तलतिर तपाईँले पढ्दै जानु भने ढुङ्गाको पनि विषय कुरा गरेको छ, तर माटोको वेदी चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा। अनि यो हामी भित्र भएको वेदी चाहिँ जो चाहिँ हाम्रो शत्रुले यो दिनहरूमा भत्काएको छ। अनि यो चाहिँ कसरी भत्क्यो भन्दाखेरि चाहिँ अघि हामीले पहिलो यूहन्ना पढ्दै थियौँ, शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी, यो तीनवटा कुराले गर्दा माटोको वेदी त्यो भित्रको एउटा भाग जो कुरा चाहिँ भत्किएको छ। अनि यहाँनिर बाइबलले स्पष्ट भनेको छ, पहिलो कुरा चाहिँ माटोको वेदी बनाउनु, त्यसपछि होमबली र मेलबली चढाउनु। होमबलीले चाहिँ के कुरालाई देखाउँछ भन्दा पश्चातापलाई देखाउँछ। मेलबलीले चाहिँ के देखाउँछ भन्दा मेलबलीले चाहिँ मिलाप देखाउँछ। जब एउटा मण्डलीमा पश्चाताप र मिलाप हुन्छ, परमेश्वरको उपस्थिति हुन्छ त्यस मण्डलीमा। आज धेरै पटक मण्डलीले परमेश्वरको उपस्थिति किन फिल नगरेको भन्दाखेरि पश्चाताप र मिलाप छैन। एकले अर्काको विरुद्धमा कुरा काटिराखेको हुन्छ, एकले अर्कोलाई नराम्रो नराम्रो शब्दहरूले प्रहार गरिराखेको हुन्छ। होमबली र मेलबलीले चाहिँ पश्चाताप र मिलाप जब मण्डलीमा हुन्छ नि, प्रभुलाई हामीले प्रभु मलाई यो दिनुहोस् भन्नै पर्दैन। बाइबलमा लेखेको छ, तिमीहरूलाई के के कुराको खाँचो छ सो पिता जान्नुहुन्छ। उहाँले स्पष्ट थाहा छ तपाईँ र मेरो जीवनमा चाहिएको कुराहरू उहाँले दिनुहुन्छ। प्रभु मलाई चङ्गाइ दिनुहोस् भन्नु पर्दैन, प्रभु मलाई आशिष दिनुहोस् भन्नै पर्दैन, प्रभु मेरो परिवारलाई तपाईँले समृद्धि गराउनुहोस् भन्नै पर्दैन। वेदी बनाउने, होमबली र मेलबली पश्चाताप र मिलापमा आउने, परमेश्वर आउनुहुन्छ अनि उहाँको उपस्थितिमा त जीवन र सत्यता, आशिष र समृद्धि बग्छै बग्छ। आज मण्डलीले अन्धकारको शक्तिले नि मण्डलीलाई आशिषमा मात्रै भुलाइदिएको छ, समृद्धिमा मात्रै भुलाइदिएको छ। तर हामीले यो सत्यतालाई बुझ्नुपर्छ। बाइबलमा लेखेको छ, मेरो प्रजा चाहिँ ज्ञानको कमीले नाश हुँदैछ भनेर। हामीलाई परमेश्वरको वचनको ज्ञान चाहिन्छ। यदि हामी परमेश्वरको वचनको ज्ञान यदि हामी छैन भने नि क्रिस्चियन जीवन चाहिँ नि कता कता असन्तुष्टिको जीवन हुन्छ। कता कता प्रार्थना गरेको, उपवास बसेको, सबै कुरा गरेको, तर किन मेरो जीवनमा मैले छुटकारा पाउन सकिराखेको छैन? किन मेरो जीवनमा स्वतन्त्र छैन? किन मैले परमेश्वरबाट पाउनुपर्ने आशिषहरू मैले पाइराखेको छैन? कतिपटक नै हामीले परमेश्वरको वचनको ज्ञान नभएको कारणले पनि नि यो दिनहरूमा मण्डली पछि परिराखेको छ। म तपाईँलाई भन्न चाहन्छु, यो वचन चाहिँ नि तपाईँले मेरो जीवनको सबैभन्दा मेरुदण्ड चाहिँ वचन हो। जब हामी परमेश्वरको वचनलाई ध्यान दिन्छौँ, परमेश्वरको वचनलाई हामी माया गर्छौँ, परमेश्वरको वचनलाई हामी बेसी मात्रामा अध्ययन गर्छौँ र यो वचनमा लेखिएको कुरालाई जब हामी पालना गर्ने फैसला गर्न थाल्छौँ नि, त्यसपछि हाम्रो जीवन चाहिँ फरक भएर जान्छ। आमेन, आमेन। एउटा गीत छ नि, वचनमा तल जरा गाडेर, कस्तो मिठो छ है। वचनमा चाहिँ जरा गाड्ने अनि आत्मामा चाहिँ हुर्किने। यो दिनहरूमा धेरै मण्डलीमा चाहिँ के छ भने आत्मामा चाहिँ पुरा हुर्केको छ, सेतो कालो सबै देख्छ, तर वचन चाहिँ छैन। अस्ति हामी जयगाउँमा एउटा चर्चमा हामी गएको थियौँ। त्यहाँ एकजना एल्डरनी आमा हुनुहुन्थ्यो। अनि एल्डरनी आमाले त यस्तो दामी दर्शन देख्नु भएको, पुरै स्वर्गदूतहरू देख्नु भएको, मण्डलीको थुप्रो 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 कुराहरू देख्नु भएको। अनि उहाँ बेलुका आउनुभयो अनि उहाँले आफ्नो दर्शनको विषयमा उहाँले सेयरिङ गर्नुभयो। लास्टमा उहाँले दर्शन बोल्दै गर्दाखेरि चाहिँ साह्रै पिस चाहिँ भएको थिएन कि हो, स्वर्गको कुरा, स्वर्गदूत आएको सबै कुराहरू त गर्दै हुनुहुन्थ्यो, तर भित्र चाहिँ त्यो हुनुपर्ने आनन्द चाहिँ थिएन क्या। कता कता त्यो आफूलाई त्यो कम्फर्टेबल फिल भइराखेको थिएन। अनि लास्टमा प्रार्थना गरिदिनु मन लाग्यो। अनि प्रार्थना गरेको त आमामा इसो कि इसो भन्दा उफ्रिन थाल्नुभयो। पछि त के हो भन्दाखेरि चाहिँ नि छली आत्मा बोकेर बसिरहनु भएको रहेछ। अनि त्यसपछि हामीले डाँटेर प्रार्थना गऱ्यौँ। अनि त्यसपछि उहाँ जानुभयो। अनि भोलिपल्ट उहाँको घरमा हामीलाई यसो भिजिटको लागि हाम्रो पास्टरले लगेर जानुभयो। अनि त्यस ठाउँमा हामी कुराकानी गर्दै थियौँ। अनि गर्दै गर्दाखेरि हाम्रो सुरज भाइले एउटा आत्मामा उहाँलाई एउटा कुरा चाहिँ एउटा देख्न दिनुभयो पवित्र आत्माले। अनि यो चाहिँ छली आत्मा हो भन्ने कुरा उहाँले गर्नुभयो। मलाई पनि त्यस्तै लागेको, अब भर्खर भेटेको चर्चमा अब छली आत्मा बोकेको, अब त्यहाँ अब हुनु पनि भएको छैन, कतिपटक हामी संयमी पनि हुनुपर्छ, चिनेको पनि छैन। अनि पछि जब उहाँले एउटा आत्मिक युद्धको विषयमा जब उहाँले केही कुराहरू भन्दै गर्दा सुन्नै मान्नुहुन्न, लास्टमा अनि ठिक छ सुन्नु मान्नु भएन। अनि हामीले लास्टमा प्रार्थना गरेर गर्दै गर्दा त आमामामा भूतात्मा बोकेको रहेछ। त्यसपछि हामीले पुरा शिरमा हात राखेको त एकदमै पुरा त्यो अन्धकारले नि झ्याप्पै छोपेको रहेछ। किन त्यो कुराहरू भयो भन्दाखेरि चाहिँ नि आत्माको कुरा चाहिँ धेरै भयो तर वचन चाहिँ भएन कि। जब वचन र आत्माको कुरा चाहिँ एकसाथमा जान्छ नि, त्यो चाहिँ शक्तिशाली भएर जान्छ, शक्तिशाली भएर जान्छ। धेरैजना सेवकहरू, धेरैजना प्रभुको मानिसहरू, धेरैजना प्रभुको काम गर्छु भनेर हिँडेको मानिसहरू अहिले ब्लाङ ब्लाङ लडिरहेको छ। किन भन्दा नि वचनको ज्ञान नभएर। त्यही भएर हामीले वचनलाई बेसी माया गर्नुपर्छ।
आमेन, आमेन। मसँग हुनुहोस् त, माटोको वेदी बनाउनु, होमबली र मेलबली चढाउनु, परमेश्वर आउनुहुन्छ, आशिष दिनुहुन्छ। आमेन। आशिष पाउनुभन्दा पहिला चाहिँ के गर्नु पर्दछ? वेदी बनाउनु पर्दछ। होमबली र मेलबली चाहिँ पश्चाताप र मिलाप चाहिने रहेछ, अनि परमेश्वर आएर उहाँले आशिष दिनुहुनेछ। आज म यो सत्यता तपाईँहरूको बिचमा म भन्न चाहन्छु। यो वेदी चाहिँ कस्तो वेदीको विषयमा कुरा गरेको भन्दाखेरि चाहिँ नि, यरूशलेममा जो सोलोमन राजाले एउटा मन्दिर निर्माण गरेको छ, अनि यो मन्दिर चाहिँ खासमा दाउदले निर्माण गर्न खोजेको हो। तर दाउदलाई चाहिँ परमेश्वरले यो मन्दिर निर्माण गर्न दिनु भएन, किनभने दाउदले चाहिँ धेरै मानिसहरूको हत्या गरेको थियो। अनि परमेश्वरले भन्नुभयो, तैँले चाहिँ यो मन्दिर बनाउनु मिल्दैन, किनभने तेरो हातबाट धेरै हत्या भएको छ। तँ पछि आउने एकजना छोराले चाहिँ त्यो मन्दिर बनाउँछ, मेरो नामको मन्दिर बनाउँछ। त्यसपछि राजा सोलोमनलाई परमेश्वरले यति विघ्न बुद्धि र ज्ञानले भरिदिनु भयो, अनि सोलोमन राजाले एउटा मन्दिर निर्माण गरेको छ। अनि त्यो मन्दिर निर्माण गर्नका लागि चाहिँ सोलोमनलाई 7 वर्ष जति लागेको छ। अनि उसले त्यो मन्दिर चाहिँ कस्तो तरिकाले उसले निर्माण गरेको छ भन्दा, राजाले सोलोमनले कसरी निर्माण गरेको छ भन्दा, 3 स्टेप है, 3वटा ढोका अथवा 3 स्टेपमा उसले निर्माण गरेको छ। बाहिर चाहिँ बाहिरी चोक भन्छ, जहाँ चाहिँ बाहिरी सोलोमनको दलान भन्छ, भित्र चाहिँ पवित्र स्थान, र त्योभन्दा अझै भित्र चाहिँ महापवित्र स्थान भन्छ। 3 भागमा निर्माण गरेको छ। अनि बाहिरी चोकमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ बाहिरी चोकमा चाहिँ धेरै बिजनेस व्यापारहरू हुन्थ्यो। त्यहाँनिर चाहिँ पैसाहरू साट्ने, परिवारहरू बेच्ने, त्यहाँ चाहिँ विभिन्न प्रकारको व्यापार हुन्थ्यो बाहिरी चोकमा, दलानमा। अनि भित्र चाहिँ के हुन्थ्यो भन्दा भित्र चाहिँ बलिदान हुन्थ्यो। त्यहाँनिर चाहिँ बलिदानको वेदी, त्यहाँनिर हात धुने बाटाहरू, त्यहाँ रोटीको टेबलहरू, त्यहाँ थुप्रो कुरा समाधानको कुराहरू हामी त्यहाँ देख्न सक्छौँ पवित्र स्थानभित्र। अनि त्यो भित्र अझै भित्र चाहिँ के थियो? महापवित्र स्थान थियो। अनि महापवित्र स्थानमा चाहिँ त्यहाँ चाहिँ करारको सन्दुक राखिएको थियो। करारको सन्दुक चाहिँ त्यसको अर्थ चाहिँ के हो भन्दा करारको सन्दुकमा चाहिँ 3वटा कुरा थियो त्यहाँ पनि। पहिलो चाहिँ व्यवस्था, त्यसपछि मन्ना, त्यसपछि हारुनको लट्ठी। आज मैले यो कुराहरू किन भन्दैछु भन्दाखेरि मन्दिरले चाहिँ नि आज तपाईँ र मेरो जीवनलाई पनि देखाउँछ। हेर्नुहोस् है, त्यो जुन सोलोमनले बनाएको मन्दिरलाई चाहिँ तपाईँ र म मेरो जीवनलाई नै देखाउँछ। त्यहाँ 3वटा स्टेपको कुराहरू। मानिस पनि 3 भागमा बनिएको छ, पहिलो शरीर, प्राण र आत्मा। अनि बाहिरी चोकमा धेरै प्रकारको लडाइँ र झगडा, तर भित्र चाहिँ बलिदान, अनि सबैभन्दा भित्र चाहिँ महापवित्र स्थानभित्र चाहिँ करारको सन्दुक राखिएको थियो। अनि त्यसभित्र चाहिँ पुजारी मात्रै वर्षमा एकचोटि रगत लिएर जानु पर्थ्यो। यदि पुजारीले पनि यदि पाप गरेको छ भने भित्रै मर्थ्यो। यसकारण उसले शरीरमा चाहिँ विभिन्न त्यो घन्टीहरू लगाएर ऊ भित्र जानु पर्थ्यो, ताकि त्यो घन्टी बज्यो भने चाहिँ मानिसहरूले थाहा पाउँथे कि पुजारी जीवित छ भनेर। तर घन्टी चाहिँ बज्नु छोड्यो भने चाहिँ पुजारी पनि भित्र मरेछ भन्ने कुराहरू हुन्थ्यो। हेर्नुहोस् है। अनि आज मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि, पवित्र स्थानमा चाहिँ एउटा वेदी थियो। अनि त्यो वेदीमा चाहिँ बलिदानहरू चढाइन्थ्यो। बलिदान त्यहाँ होम बलि, मेल बलि, पाप बलि, अर्घ बलि, त्यहाँ विभिन्न प्रकारको बलिदानहरू चढाइन्थ्यो। अनि त्यो सोलोमनले बनाएको मन्दिर चाहिँ शत्रुले आएर नाश पारिदियो। अब यो इतिहास यदि मैले भने भने बुझ्नु गाह्रो हुन्छ र मलाई समयले पनि पुग्दैन, तर म सर्टकटमा भन्छु। सोलोमनले बनाएको मन्दिर चाहिँ शत्रुहरू आयो अनि पुरै नाश गरिदियो। धेरै वर्षसम्म त्यो मन्दिर निर्माण भएन। पछि फेरि हेरोद राजाले आएर फेरि त्यो मन्दिरलाई बनायो। त्यो हेरोद राजाले बनाएको मन्दिर पनि नाश भयो। त्यसपछि फेरि धेरै वर्ष पछाडि फेरि यरुबाबेल आएर फेरि त्यो मन्दिरलाई बनायो। त्यो यरुबाबेलले बनाएको मन्दिर पनि शत्रुले आएर नाश गरिदियो। भौतिक मन्दिर चाहिँ नि बार बार शत्रुले आउँदै नाश गरिदियो। अनि परमेश्वरले एउटा निर्णय गर्नुभयो, अब भौतिक मन्दिर शत्रुले आएर बार बार नाश गर्दैछ, अब चाहिँ म एउटा फरक किसिमको मन्दिर बनाउँछु, अब त्यो मन्दिरमा चाहिँ स्वयं म आफै बास गर्छु भनेर परमेश्वरले एउटा फैसला गर्नुभयो। अनि त्यसपछि आफ्नो पुत्र यीशु प्रभुलाई यो संसारमा पठाउनु भयो।
अनि उहाँले एउटा मन्दिर निर्माण गर्नुभयो अनि त्यो मन्दिर चाहिँ तपाईँ र म हो। आमेन। एउटा बच्चा जन्मिँदाखेरि, एउटा आमाको गर्भबाट बच्चा जन्मिँदाखेरि रगत र पानीद्वारा जन्मेको हुन्छ। पहिलो रगत बग्छ, त्यसपछि पानी। एउटा बच्चाको जन्म हुँदै गर्दा रगत र पानीद्वारा जन्मिन्छ। प्रभु यीशु पनि जब क्रुसमा हुनुहुन्थ्यो, उहाँको शरीरबाट रगत बग्यो। लास्टमा सबै रगत बगिसकेपछि एउटा मानिसले तीर लगेर भालाले घोच्दै गर्दाखेरि चाहिँ उहाँको शरीरबाट पानी बग्यो। प्रभु यीशु ख्रीष्टको शरीरबाट चाहिँ मण्डलीको जन्म भयो अनि मण्डली चाहिँ तपाईँ र म हो। आमेन। भन्नुहोस् त, म मण्डली हो। मण्डलीलाई चाहिँ ग्रिक भाषामा एक्लेसिया भन्छ। एक्लेसियाको अर्थ चाहिँ अलग गरिएकोहरू, छुट्टाइएकाहरू भन्ने शब्द लाग्छ। अनि हामी चाहिँ अनन्त अनन्तताको लागि छुट्टाइएको हामी परमेश्वरको मन्दिरहरू हो। आमेन। अनि हामी भित्र पनि के छ, एउटा वेदी छ। त्यो वेदी चाहिँ भत्किएको छ। शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेकीले यो वेदी भत्किएको छ। अनि आज यदि तपाईँ र मैले यो वेदीलाई बनाउने चाहिँ हामीले फैसला गर्यौँ भने र हामीले होमबली र मेलबली यदि हामीले चढाउन थाल्यौँ भने निश्चय नै परमेश्वरको उपस्थितिभित्र हाम्रो जीवन आशिषित भएर जान्छ। आमेन। अब सुन्नुहोस्, यो वेदी चाहिँ बनाउनको लागि के गर्नु पर्थ्यो भन्दा यो वेदी बनाएर एकचोटि म तपाईँलाई पहिलो राजामा लान चाहन्छु। पहिलो राजा 18 अध्याय, पहिलो राजा 18 अध्याय, फर्स्ट किङ, पहिलो राजा 18 अध्याय त्यसको 30 पद, पहिलो राजा 18 को 30 पदमा यसरी लेखिएको छ, तब एलियाले सबै मानिसहरूलाई भने, यहाँ म कहाँ आऊ। तिनीहरू तिनी कहाँ आए। त्यसपछि परमप्रभुको भत्केको वेदीलाई तिनले मर्मत गरे। कसको वेदी? परमप्रभुको। यो परमप्रभुको भत्केको वेदीलाई एलिया अगमवक्ताले पूर्ण फेरि निर्माण गरेको छ। यो वेदी चाहिँ कसले भत्काएको थियो भन्दाखेरि चाहिँ बाल र असेराको अगमवक्ताले चाहिँ यो वेदी भत्काएको थियो। यहाँको घटना तपाईँहरू कतिजनालाई थाहा छ। यो घटना असेरा र बालको पूजा गर्ने अगमवक्ता र एलिया जो परमेश्वरको दास प्रतिस्पर्धा हुँदै गर्दाखेरि यहाँनिर चाहिँ एलिया अगमवक्ताले के भनेको छ भने, तिमीहरू कहिलेसम्म चाहिँ दोधारमा बस्छ? यदि तिमीहरूको परमेश्वर सत्य हो भने तिमीहरूको परमेश्वरलाई पूज, यदि मैले आराधना गरेको परमेश्वर सत्य हो भने तिमीहरू मैले आराधना गरेको परमेश्वरलाई पूजा। हामी एउटा वेदीलाई निर्माण गरौँ अनि त्यसपछि एउटा साँडेलाई काटेर त्यो वेदीमाथि राखौँ अनि आगो चाहिँ हामी त्यो वेदीमा नलगाउँ अनि तिमीहरूले तिमीहरूको ईश्वरलाई बाललाई तिमीहरूले अनुरोध गर यो वेदीमा आगो देऊ भनेर। म मेरो परमेश्वरलाई अनुरोध गर्छु, म बिन्ती गर्छु यो वेदीमा आगो देऊ भनेर। अनि त्यसपछि तिमीहरू त धेरै छौ, तिमीहरूको पालो भनेर छोडिदियो। अनि बाल र असेराको पूजा गर्ने अगमवक्ताहरूले एउटा वेदी निर्माण गर्यो अनि त्यसपछि एउटा साँडेलाई काटेर राख्यो। 33 पदमा हेर्नुहोस् त, 33 पदमा तिनले दाउरा मिलाए र त्यस साँडेलाई टुक्रा टुक्रा काटेर दाउरामाथि राखे। तब तिनले तिनीहरूलाई भने, 4 गाग्रा पानी भरेर यो बलि र दाउरामाथि खनाइदेऊ। हेर्नुहोस् है, वेदी निर्माण गरेर त्यसमाथि चाहिँ एउटा साँडे काटेर राख्ने अनि त्यसपछि बाल र असेराको पूजा गर्ने मान्छेहरूले चाहिँ हे बाल, हे बाल, हामीलाई उत्तर दिनुहोस्। एउटा वेदी निर्माण गर्यो, साँडे काटेर त्यसमाथि राख्यो। त्यसपछि उनीहरूले उनीहरूको ईश्वरलाई पुकारा गर्न थाले। पुकारा गर्छ, बाल त आउँदै आउँदैन। 1 घन्टा भइसक्यो बाल आउँदैन, 2 घन्टा भइसक्यो बाल आउँदैन। पुकारा गरेको गरेकै छ, उत्तर नआइसकेपछि एलिया हाँस्दै भन्छ, तिमीहरूले पुजेको बाल जो चाहिँ ऊ त ध्यानमा होला, अझै जोरसँगले कराऊ किनभने ऊ ध्यानमा होला, ध्यानबाट भङ्ग भएर आएर उत्तर दिन्छ भनेर खिसी गर्दैछ। अनि लास्टमा उनीहरूको समय सकिन्छ। त्यसपछि उफ्रिँदा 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 यो बालको अगमवक्ताहरूले चाहिँ सबै वेदीहरू भत्काइदिएको हुन्छ। अनि त्यसपछि उनीहरूको समय सकियो, उत्तर आएन, उसको बालले उत्तर दिएन। अनि पछि एलियाले सारा मानिसहरूलाई बोलाउँछ, आऊ अब हामी परमप्रभुको भत्केको वेदीलाई पुनर्निर्माण गरौँ। हालेलुया, हालेलुया। अघि हामीले के हेर्दै थियौँ? परमप्रभुको निम्ति माटोको वेदी बनाउनु भनेछ। यहाँ पनि कसको निम्ति अरे? परमप्रभुको वेदी बनाऊ, परमप्रभुको वेदी बनाऊ। अनि त्यो भत्केको वेदीलाई पुरा निर्माण गर्यो। 33मा आएर साँडे काटेर त्यो वेदीमाथि राख्यो। अब 36मा आउनुहोस् त, त्यसैको 36मा, 36 पदमा बलिदानको बेलामा एलिया अगमवक्ताले अघि बढेर प्रार्थना गरे, हे परमप्रभु अब्राहम, इसहाक र याकूब इजरायलका परमेश्वर, इजरायलमा तपाईँ परमेश्वर हुनुहुन्छ र म चाहिँ तपाईँको दास हुँ र यी सबै काम तपाईँको आज्ञा अनुसार मैले गरेको छु भनी आज थाहा होस्। 37मा मलाई जवाफ दिनुहोस् हे परमप्रभु, जवाफ दिनुहोस् र यी मानिसहरूले जानुन् कि तपाईँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ र तपाईँले नै तिनीहरूका मन फर्काउनुहुन्छ। 38मा तब परमप्रभुको आगो बर्स्यो र आगोले बलिदान, दाउरा, ढुङ्गा र माटो भस्म पार्यो र खाडलको पानी पनि सुकाइदियो। आमेन। अब हेर्नुहोस् त, एलियाको जीवनमा परमेश्वरले एउटा यहाँ शक्तिशाली काम गर्नुभयो। हेर्नुहोस् है, शक्तिशाली काम गर्नुभयो। तर यो प्रार्थनाको उत्तर आउनुभन्दा, अर्थात् स्वर्गबाट आगो झर्नुभन्दा पहिला एलियाले के गर्यो? भत्केको वेदीलाई निर्माण गर्यो र उसले चाहिँ साँडे काटेर उसले वेदीमाथि राखेको छ। परमेश्वरको महिमा प्रकट हुनुभन्दा पहिला पहिलो कुरा चाहिँ नि, प्रार्थनाको उत्तर आउनुभन्दा पहिला चाहिँ नि तपाईँ र मेरो जीवनको थुप्रै साँडेहरूलाई चाहिँ काट्नुपर्छ कि। हाम्रो जीवनमा यति साँडे छ, यति साँडे छ, घमण्डको साँडे, तिखो तिखो सिङ पालेर बसेको छ साँडे, जो चाहिँ थाहै छैन। कसैले के भन्यो भने खेल्छस्, धेरै हल्ला नगरे खेल्छस्। यस्तो प्रकारको साँडेले नि कहिले पनि माथिबाट उत्तर पाउँदैन। रिसको साँडे, घमण्डको साँडे, अहङ्कारको साँडे, पास्टर लिडरहरूको अधीनमा बस्न नरुचाउने साँडे, कहिलेकाहीँ मिटिङ हुँदै गर्दा आउनुहोस् है भन्दै गर्दा म त भ्याइनँ भन्दै बहाना गर्ने साँडे। अब त झन् दसैँ आउँदैछ, दसैँमा पुरा लुकी लुकी पास्टर लिडरहरूले देख्छ कि भन्दै गएर सांसारिक मानिसहरूसँग उफ्रिँदै गीत गाउने साँडे, त्यो पनि साँडे हो। छल कपट गर्ने साँडे, परमेश्वरले दिनुभएको दशांश भेटीहरू खान लगाउने भित्र छ नि त एउटा साँडे छ नि त। साँडे, प्रार्थना गर्न नदिने, उपवास बस्न नदिने साँडे, जबसम्म टुक्रिँदैन तबसम्म उत्तर आउँदैन, उत्तर आउँदैन। साँडे चाहिँ टुक्रिनै पर्छ। बाइबलले भन्छ रायोको दाना चाहिँ नि, के अरे एउटा गहुँको दाना माटोमा परेर मरेन भने त्यो चाहिँ एक्लै बस्छ अरे क्या, तर मर्यो भने चाहिँ त्यहाँबाट टुसा आउँछ भनेको नि त। यो दिनहरूमा नि हामी क्रिस्चियन जीवन चाहिँ नि हाम्रो जीवनको थुप्रै कुरा मर्नै पर्छ, थुप्रै कुरा मर्नै पर्छ। एक अर्काको कुरा काट्ने साँडे, यो सबै कुरालाई चाहिँ नि टुक्रा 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 पारेर वेदीमा राख्ने, त्यसलाई चाहिँ होमबली भन्छ, होमबली भन्छ। कतिपटक हाम्रो गल्ती स्वीकार गर्न नसक्ने खालको साँडे कि स्वीकारै गर्दैन, आफ्नो गल्ती छ तर पनि मैले गरेकै होइन त, झुटो बोल्दै हिँड्छ। हेर्नुहोस् है, आज यस्तो प्रकारको अर्काको बदख्वाईहरू गरेर होइन, अरूको नराम्रो नेगेटिभ कुराहरू बोलेर पाखुरा सुर्केर हामी चाहिँ नि चर्चभित्र मात्रै जय मसीह होइन कि, हामी बाहिर पनि मसीहको जीवन जिउनुपर्छ कि। चर्चभित्र चाहिँ स्वर्गदूत हाल्ले प्रभु धन्यवाद, बाहिर गएपछि अलिकति मन नपरेको कुरा भइसकेपछि त भित्रको दानवहरू निस्किन थालिहाल्छ। के भनिस् अरे, के भनेर मलाई त्यसले? चर्च चाहिँ स्वर्गदूत चर्चभित्र, अनि बाहिर गएर चाहिँ राँके भूत भयो भने त राम्रो भएन नि जीवन। हामी चाहिँ नि चर्चभित्र मात्रै विश्वासी होइन कि, वचन सुन्दा मात्रै विश्वासी होइन। हामीलाई मन नपरेको कुरा हुँदै गर्दा पनि नि हामीले भुल्नु हुँदैन म विश्वासी हो भनेर।
एकचोटि के भएछ भने हाम्रो उता नेपालमा एकजना दिदी साह्रै अन्य भाषा बोल्ने, आम्मा रिबा साखा अन्य भाषा बोलेर खतरा। एकचोटि त्यो बच्चा के पुरा खेल्दै खेल्दै बच्चाले छ्यासै छुइदिएछ, यस्तो हेर्दा त बच्चा थुक्का मर्न नसकेको भनिदिएछ हो। हेर्नुहोस् त, आराधना गरिराखेको छ, अन्य भाषा बोलिराखेको छ, बच्चाले अलिकति डिस्टर्ब गरिदिएको थियो, मर्न नसकेको, भित्रको दानव त निक्लिगयो नि, साँडे त निक्लिगयो नि। हेर्नुहोस् त, यस्तो प्रकारको हामी भित्र कता कता इलाका जो एउटा एउटा इलाकालाई ओगटेर बसेको साँडेहरू छ। आज त्यो साँडेलाई यदि हामीले टुक्रा टुक्रा पारेर वेदीमाथि राख्नुभयो भने स्वर्गलाई कर लाग्छ उत्तर दिनका लागि। आमेन, आमेन। यो दिनहरूमा तपाईँको प्रार्थनाको उत्तर आएको छैन भने नि कता वेदी भत्केको छ। तपाईँको जीवनमा शान्ति छैन भने नि कता कता वेदी भत्केको छ। परिवारमा जहिले पनि लडाइँ र झगडा मात्रै भइराखेको छ भने नि वेदी भत्केको छ। तपाईँ आर्थिक कुराहरूमा धेरै स्ट्रगल भइराखेको छ भने नि वेदी भत्केको छ। तपाईँ रोग र बिमारमा जहिले पनि ग्रसित हुनुभएको छ भने नि वेदी भत्केको छ। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो छोराछोरीहरू यति साह्रो अटेरी भएर जान्छ, किन भन्दाखेरि नि हामीले पारिवारिक वेदीहरू हामीले भत्काएको छौँ कि श्रीमान श्रीमतीको बिचको वेदीहरू भत्काएको छौँ। कतिपटक हाम्रो आफ्नो व्यक्तिगत वेदीहरू हामीले भत्काएको छौँ। के कुराले? शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकीले वेदी भत्किँदछ। आज यदि तपाईँको जीवन असहज महसुस भइराखेको छ, जो परमेश्वरले दिनुभएको, यीशु प्रभुले दिनुभएको त्यो प्रशस्तको जीवनको उपभोग गर्न सकिराख्नु भएको छ भने जीवनको वेदी भत्किएको छ। कहिलेकाहीँ कस्तो भन्दाखेरि नि वेदी चाहिँ डाङडुङ भत्काएको छ, साँडेको सिङहरू तिखो तिखो पारेर बसिराखेको छ, अनि प्रभुलाई चाहिँ मागेको मागेको छ, प्रभु मलाई आशिष दिनुहोस्, प्रभु मलाई चङ्गाइ दिनुहोस्, प्रभु मलाई छुटकारा दिनुहोस्, प्रभु मेरो छोराछोरीहरू राम्रो ठाउँमा पढुन्, प्रभु मेरो जीवनमा मेरो घरानामै आशिष दिनुहोस्, प्रभु मलाई घर दिनुहोस्, मलाई गाडी दिनुहोस्, मलाई बाइक दिनुहोस्, मलाई स्रोत साधनहरू दिनुहोस् भनेर मागेको मागेकै परमेश्वरलाई। तर वेदी भत्केको छ, साँडे टुक्रेकै छैन। मागेको मागेकै प्रभुलाई नै कहिलेकाहीँ गिद्दी लाग्छ होला कि त्यो माग्दा माग्दा। अनि परमेश्वरले चाहिँ उत्तर दिनुहुन्छ कि त्यो वेदी भत्काउने साँडे पाल्नेहरूलाई चाहिँ उत्तर के दिनुहुन्छ थाहा छ? एकचोटि यसो गर्नुहोस् त, यसो यसो, म एक्सन पनि सिकाउनु मन लाग्छ। परमेश्वरको उत्तर है, वेदी भत्काउने साँडे पार्नेहरूलाई यसो राख्नुहोस् त यहाँ, अब बिस्तारै तल झार्नुहोस् त, यस्तो आउँछ उत्तर। वेदी पनि भत्काउने, साँडे पनि नकाट्ने, अनि प्रभु आशिष ला आशिष, चङ्गाई ला आशिष आउँदैन, आशिष आउँदैन। पहिलो कुरा उत्तर आउनुभन्दा चाहिँ नि पहिला वेदी बनाउनुपर्छ। आमेन। साँडे काट्नुपर्छ। यो कुरा मैले भन्दै गर्दाखेरि यदि तपाईँले कतिजना यस समय जीवनलाई तपाईँले असहज महसुस गरिराख्नु भएको छ, जीवनमा यदि तपाईँले कति कुरामा तपाईँले चङ्गाई पाइराख्नु भएको छैन, आज म यो कुरा भन्न चाहन्छु, वेदी बनेर साँडे काट्यो भने नि निश्चय नै परमेश्वरले आज ठुलो छुटकारा बगाउनुहुनेछ। विश्वास गर्नुहुन्छ? आमेन, आमेन, हालेलुया, हालेलुया। हातहरू चल्दै हालेलुया भन्नुहोस् त, आज म वेदी निर्माण गर्छु, साँडेलाई टुक्र्याउँछु। त्यो साँडे चाहिँ नि आफ्नै साँडे टुक्राउनुपर्छ है फेरि। अहिले फेरि छेउमा बसेको श्रीमानलाई देख्यौ नभन्नुहोस् है, श्रीमतीले फेरि फर्केर तिमी पनि त भन्दै फेरि एकअर्कामा दोस्याउने होइन, आफै काट्ने। बाइबलले भन्छ आफ्नो आँखामा भएको मुढालाई चाहिँ निकाल अनि अरूको कसिङ्गालाई राम्रोसँग देख्छस् भनेछ। साँडे चाहिँ आफैले काट्नुपर्छ, हाम्रो जीवनको साँडेहरू काट्नुपर्छ, त्यसपछि उत्तर आउँछ। आज धेरैवटा मण्डलीमा नि पश्चाताप र मिलाप छैन, होमबली र मेलबली चढाएकै छैन। आज पश्चाताप र मिलाप चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। प्रभुको घरमा जन्मेकोहरूको पहिलो आदत अर्थात् पहिलो ह्याबिट चाहिँ के हुनुपर्छ भने पश्चाताप र मिलाप हुनुपर्छ। जति बेला हामीले प्रभु यीशुलाई आफ्नो जीवनमा हामीले स्वीकार गऱ्यौँ, हामी प्रभुको घरमा जन्मेको, हाम्रो जन्म चाहिँ नि अनन्तताको लागि जन्मेको। क्रिस्चियन जीवन चाहिँ नि चियानमा अस्ताउने जीवन होइन कि चियानबाट चाहिँ पो वास्तविक जीवन सुरु हुन्छ त। आमेन। यसकारण हामीले प्रभुको स्वभावलाई हामीले धारणा गर्नुपर्छ।
यीशुलाई नि जब क्रुसमा लाँदै गर्दाखेरि पट्टी बाँधियो अनि पछाडिबाट ठाममा हान्यो गालामा, अनि त्यसपछि लु लु बोल त, अगमबाणी गर त, तँलाई कसले हिर्काएको? कतिसम्म चाहिँ त्यहाँनिर चाहिँ एकदमै भनौँ न त्यो कतिसम्म चाहिँ बेइज्जत गरेको छ कि पछाडिबाट गालामा हानेर थुकेर अगमबाणी गर भन्दै त्यस्तो प्रकारको कुराहरू भएको थियो कि। तर क्रुसमा जाँदै गर्दाखेरि नि उहाँले के भन्नुभयो भने नि, हे पिता, यिनीहरूले जे गर्दैछन् यिनीहरू सो जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। कस्तो मिठो हृदय। फिलिपी 2:5 भन्छ, तिमीहरूमा यस्तो मन होस् जुन मन चाहिँ यीशुमा थियो। यो तिनीहरूमा मण्डली नि क्षमाको हृदय हुनुपर्छ क्या, पश्चातापको हृदय हुनुपर्छ। जसले आफ्नो जीवनमा पश्चाताप र मिलापलाई धारणा गरेको छ नि, उसले चाहिँ नि सर्वोच्च परमेश्वरको उपस्थिति बोकेर हिँडेको हुन्छ क्या। जहाँनिर परमेश्वरको उपस्थिति बोकेको छ नि, त्यो घराना आशिषित हुन्छ, त्यो परिवार आशिषित हुन्छ, त्यो मानिसको जीवन चाहिँ नि समृद्धि र फलदायी जीवन हुन्छ। आमेन, आमेन, आमेन। अनि आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, यदि तपाईँले कसै पनि प्रभुको गुरुजनहरू जो चाहिँ प्रभुको सेवकाई गर्दै गर्ने व्यक्तिहरूको विरुद्धमा यदि यो जिब्रोले गलत कुराहरू बोलेको छ भने नि प्रभुलाई भन्नुहोस्, प्रभु आज मेरो जिब्रोलाई तपाईँको वेदीको आगोले शुद्ध बनाइदिनुहोस्, सफा गरिदिनुहोस्। जब पश्चाताप हुन्छ नि, जिब्रोबाट मुखबाट जब पश्चाताप हुन्छ नि, परमेश्वरले तपाईँ र मेरो जीवनमा नयाँ काम सुरु गर्न थालिहाल्नुहुन्छ। आमेन। आजको यो दिन हामी होमबली र मेलबली चढाउने दिन हो। अहिले मैले यो कुराहरू भन्दै गर्दाखेरि तपाईँले कतिजनालाई आफ्नो जीवनको साँढे, आफ्नो जीवनको कमी कमजोरीहरू यदि थाहा हुँदैछ भनेदेखि नि यो समय हामी पश्चातापमा जाउँ, मिलापमा जाउँ। यदि एक अर्कामा तपाईँको के भनाभन छ भने सरी भन्नुहोस् न। परमेश्वरलाई काम गर्ने मौका हामीले दिनुपर्छ। जहिले पनि उहाँले भन्नुभएको छ, म ढोकामा आएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर यदि ढोका खोलिदियो भने म त्यसभित्र पस्नेछु अनि त्यसभित्र म भोजन गर्नेछु। सर्वोच्च परमेश्वरसँग सँगै बसेर भोजन गर्नु कति असल कुरा हो। आमेन। अनि आजको यो समय चाहिँ नि यो वचनबाट चाहिँ ढोका ढकढक्याउँदै हुनुहुन्छ। तपाईँले भित्रको ढोका खोलिदिनुहोस्, प्रभु स्वाट्टै आउनुहुन्छ। प्रभु आउँदै गर्दाखेरि चाहिँ नि खाली हात आउनुहुन्न, उहाँले केही उपहार लिएर आउनुहुन्छ। आमा दिदीबहिनीहरूको स्वभाव कति मिठो हुन्छ नि, राम्रो हुन्छ नि। कुनै घरमा जानु पर्यो भने केही न केही बोकेर जानुहुन्छ नि, होइन, कोसेली बोकेर जानुहुन्छ नि त। तर छोरा मान्छेमा चाहिँ त्यस्तो हुँदैन। फेरि म र मेरो श्रीमती कतै भिजिटमा जाँदै गर्दाखेरि मलाई चाहिँ हामी सेवक हो, गएर आशिष बोल्ने, हामी प्रार्थना छुटकाराको प्रार्थना गरिदिने, काउन्सिलिङहरू दिने भन्छु। तर मेरो श्रीमती मान्दै मान्दैन, कहाँ त्यसरी हुन्छ, नभएको पनि हो, आधी दर्जन जति केरा त बोकेर जाउँ न हो भन्छ। किनभने भेट गर्नु जाँदा गर्दाखेरि केही न केही कोसेली। आजको यो समय यदि तपाईँले आफ्नो जीवनमा प्रभुलाई ढोका खोलिदिनु भयो भने नि उहाँले केही उपहारहरू लिएर आउँदै हुनुहुन्छ। आमेन। अनि उहाँले दिएको उपहार चाहिँ नि सबैभन्दा उत्कृष्ट हुन्छ। अनि त्यो उपहारबाट हामी यो पृथ्वीमा समृद्धिको जीवन हामी जिउन सक्छौँ। आमेन, आमेन। आउनुहोस्, यो समय हामी सबैजना एकैछिन आफ्नो आँखाहरूलाई बन्द गरौँ, आफ्नो आँखाहरूलाई बन्द गरौँ।
Yes, Lord, धन्यवाद।
मण्डली, प्रभुले आजको यो समय एउटा शक्तिशाली महिमा बगाउन लागिराख्नु भएको छ।
Thank you, Lord.
एकैछिन आफ्नो आँखाहरूलाई बन्द गरौँ। अनि यो समय यदि जीवनको कुनै पनि जग्गाहरूमा यदि भत्किएको वेदी छ भने, तपाईँ जिन्दगीको कुनै पनि क्षेत्रहरूमा तपाईँ भत्किएको फिल भइराखेको छ, कुनै पनि जीवनको मोडहरूमा आएर शरीरको अभिलाष र आँखाको अभिलाष र जीवनको सेखीले यदि जीवनलाई कता कता भत्काएको छ भने आजको यो समय प्रभुलाई भन्नुहोस्, प्रभु म मेरो भत्किएको जग्गाहरूलाई म फेरि पुनर्स्थापना गर्न चाहन्छु, म फेरि पुनर्स्थापना गर्न चाहन्छु। यदि मैले मेरो जिब्रोबाट मेरो गुरुजनहरू, मेरो अग्रजनहरूको विरुद्धमा मैले केही नेगेटिभ कुराहरू बोलेको छु भने आज म मेरो जिब्रोलाई तपाईँको वेदीको आगोले शुद्ध बनाइ माग्छु। यो समय मण्डली हामी पश्चाताप गरौँ। एकैछिन होमबली र मेलबली, पश्चाताप र मिलापले चाहिँ परमेश्वरको उपस्थितिलाई लिएर आउँछ। अनि यो समय म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँ आफ्नो मुख खोलेर भन्नुहोस्, प्रभु म मेरो भत्केको जग्गालाई फेरि पुनर्स्थापना गर्न चाहन्छु। हो रिबा शाखरा बाहा थोला बा सेन्देलेबे प्रभु, हामी तपाईँलाई हाम्रो बीचमा स्वागत गर्छौँ, तपाईँलाई हाम्रो बीचमा हामी स्वागत गर्छौँ। यो समय प्रभु तपाईँ प्रभुले आज साँच्चै नै प्रभु हाम्रो बीचमा जे कुरा तपाईँले खोल्नुभयो परमेश्वर, आज तपाईँ प्रभुले हामीलाई जुन प्रकाशले हाम्रो हृदयलाई भिजाउनु भएको छ, आज प्रभु कुनै पनि मण्डलीको जीवन प्रभु कुनै क्षेत्रमा प्रभु भत्केको छ भने यीशुको नाउँमा पूर्ण स्थापना, पूर्ण निर्माणको लागि म प्रार्थना गर्छु। जसरी प्रभु आज बाल र असेराको पूजा गर्ने जो अगमवक्ताहरूले वेदी भत्काएको थियो, प्रभु आज तपाईँको दासले फेरि पुनर्स्थापना गरेर प्रार्थना गर्यो, साँडेर टुक्रा टुक्रा पारेर त्यो वेदीमाथि राख्यो अनि उसले प्रार्थना गर्यो अनि तपाईँले उत्तर दिनुभयो। आज हाम्रो जीवनको वेदीहरू भत्केको छ प्रभु, हामी पुनर्निर्माण गर्न चाहन्छौँ, हामी पुनर्निर्माण गर्न चाहन्छौँ प्रभु। यो समय म तपाईँलाई भन्न चाहन्छु, तपाईँले आफ्नो दुईटा हातलाई छातीमा राखेर यो समय तपाईँले आफूले आफूलाई नै तपाईँले प्रभुमा हस्तान्तरण गर्नुहोस् आफ्नो जीवन। हामी एउटा छोटो गीत गाउँदै हामी प्रभुको प्रेजेन्सभित्र एकैछिन 5 मिनट जति हामी प्रभुको प्रेजेन्सभित्र हामी बस्नेछौँ। यो समय मण्डली तपाईँ एकअर्कालाई नहेर्नुहोस्, यो समय चाहिँ नि आफूले आफूलाई हेर्नुहोस्, आफूले आफूलाई हेर्नुहोस्। अनि यो समय हामी एकैछिन हामी प्रार्थनामा जानेछौँ। प्रभु मेरो भत्केको जग्गालाई म फेरि पुनर्स्थापना गर्न चाहन्छु, पुनर्स्थापना गर्न चाहन्छु। हो रिबा शाखा ठला बाबा बाबा ओ रिबा शान्दाला बाबा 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 रेडो रमाहा सैरा दूरा मागा जुरा हाती लिब्राहा दूरा नाडाला बा सेक्रे हेतेलेबे ओ रिबा शान्दाला बाबा बाबा। धेरैजना दिदी बहिनीहरू हुनुहुन्छ जो चाहिँ आफ्नो जीवनमा तपाईँ यति धेरै कष्टदार अवस्था भएर गइराख्नु भएको छ अनि आज तपाईँको जीवनमा परमेश्वरले एउटा शक्तिशाली छुटकारा ल्याउँदै हुनुहुन्छ।
Hello, check.
यो समयमा परमेश्वरले एउटा घरानामा प्रभुले एउटा शक्तिशाली कामहरू गर्दै हुनुहुन्छ अनि यो समय परमेश्वरले एउटा महिमा त्यो घरमा, त्यो जीवनमा प्रभुले एउटा महिमा ल्याउँदै हुनुहुन्छ यस समय।
प्रभु म आउँछु, मेरो हृदय परिवर्तन गर्नुहोस् तपाईँको त्यो
Oh Jesus Lord. Oh. प्रभु म तपाईँलाई स्वागत गर्छु।
अनुग्रहले। प्रभु जान्दछु
प्रभु म तपाईँलाई स्वागत गर्छु।
मेरो कमजोरी
आज भत्केको जग्गाहरू फेरि पुनर्स्थापना होस्।
सबै हट्नेछ।
ओ
त्यो प्रेमको
तपाईँको महिमा खनाउनुहोस् पवित्र आत्मा, तपाईँको शक्तिशाली महिमा खनाउनुहोस् पवित्र आत्मा। ओ हामी तपाईँलाई हाम्रो हृदय, हाम्रो जीवन समर्पण गर्छौँ। प्रिय मण्डली, यो समय हामी एकैछिन प्रभुसँग हाम्रो भत्केको जग्गाहरूलाई, हाम्रा वेदीहरूलाई फेरि पनि हामी पुनर्स्थापनाको लागि प्रभुलाई हामी मौका दिनेछौँ। कतिको पारिवारिक वेदीहरू भत्केको होला, कतिको व्यक्तिगत वेदीहरू भत्केको होला, कति मण्डलीको क्षेत्रहरूमा वेदी भत्केको होला। आज यस समय तपाईँ आफ्नो जीवनको वेदीहरू निर्माण गर्नको लागि प्रभुसँग अनुरोध गर्नुहोस्, प्रभु म मेरो भत्केको वेदीहरूलाई म फेरि पुनर्स्थापना गर्नेछु भनिकन। ओ यस लर्ड। ओ यो समय तपाईँ कोही बिरामी हुनुहुन्छ भने तपाईँले आफ्नो दाहिने हात तपाईँको दुखेको ठाउँमा राख्नुहोस्। प्रभुले एउटा शक्तिशाली छुटकारालाई प्रभुले बगाउन लागि राख्नु भएको छ तपाईँको दुखेको ठाउँमा। यो समय तपाईँले आफ्नो हातलाई राख्नुहोस्। यो गीतहरू गाउँदै गर्दा प्रभुले एउटा महिमा, एउटा चङ्गाईको स्वर्गदूतहरू उहाँले पठाउँदै हुनुहुन्छ।
दाहिने हात विश्वासमा राख्नु भएको छ जो दुखेको ठाउँहरूमा यीशु मसीहको नाउँ अनि वचनको शक्ति, थुमाको रगत, ओ म घोषणा गर्छु चङ्गाईको अभिषेक एक एकको जीवन आएको होस्। आत्मिक रोगहरू, शरीरको रोगहरू, मनको रोगहरू, विचार र भावनाको रोगहरू यीशु मसीहको नाउँ अनि वचनको शक्तिमा म चङ्गाईको अभिषेकलाई म रिलिज गर्छु। ओ तपाईँको सामर्थ्य अभिषेक म रिलिज गर्छु यीशुको नाउँमा। हरेक आमा दिदीबहिनीहरूको जीवनमा चङ्गाई आओस्, दाजुभाइहरूमाथि चङ्गाई आओस्, नानीहरूमाथि चङ्गाई आओस्, हरेक परिवारमाथि यीशुको नाउँमा चङ्गाई आओस्। प्रभु तपाईँको शक्तिशाली अभिषेकलाई म बोल्दछु। ओ Jesus Lord, hallelujah, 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 hallelujah. Jesus, तपाईँले इच्छा अप्रकट पनि गर्नु सक्छ। परमेश्वर तपाईँलाई महिमा दिन्छु। कतिजनाको जीवनमा परिवारमा धेरै स्ट्रगल चलिराखेको छ, श्रीमान श्रीमतीको बीचमा पनि कतिवटा मिसअन्डरस्ट्यान्डिङका कुराहरू छन्। आज प्रभु भन्नुहुन्छ त्यो समझदारीमा नआउने अन्धकारको शक्तिहरूलाई आज म पूर्ण रूपमा निष्क्रिय तुल्याउँदैछु। आर्थिक कुराहरूमा कतिजना गरिबीको आत्माले सताइराखेको छ कतिजनाको जीवनमा। प्रभुले आज एउटा शक्तिशाली कामहरू गर्दै हुनुहुन्छ। प्रभुले ढोका खोल्दै हुनुहुन्छ। यो धेरैजनाको ढाडको बिमारी छ, तपाईँले आफ्नो हातलाई तपाईँको ढाडमा राख्नुहोस्। पवित्र आत्माले मलाई यो कुराहरू एउटा प्रकाशित गर्दै हुनुहुन्छ। आज तपाईँको ढाडको बिमारीलाई प्रभुले छुँदै हुनुहुन्छ। तपाईँको दाहिने हातलाई तपाईँको ढाडमा राख्नुहोस्। अनि यो समयमा म प्रार्थना गर्न चाहन्छु, परमेश्वर जसको ढाडको समस्या हो, यीशुको नाउँमा भजन सङ्ग्रह 107:20 तपाईँको वचनमा लेखिएको छ, म मेरो वचन पठाएर तिमीहरूलाई निको पार्छु भनेर। अनि त्यो वचनको आगो, त्यो शक्ति, त्यो महिमालाई यीशु ख्रीष्ट प्रभुको नाउँमा म त्यो चङ्गाईको अभिषेकलाई म रिलिज गर्छु। प्रभु, जो छोराछोरीले प्रभु आफ्नो हात जो दुखेको ठाउँमा राखेको हो, यो हात चाहिँ प्रभु उहाँको होइन, तर पवित्र आत्मा तपाईँ प्रभुको हात बन्न सकोस् र चङ्गाई र अभिषेक उहाँको जीवन आएको होस्। तपाईँको जुन ठाउँमा दुखेको छ, पेटको समस्या, टाउको समस्या, मुटुको समस्या, घुँडाको समस्या, जसको पनि बिमारी, जुन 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 क्षेत्रमा तपाईँको बिरामी छ, तपाईँले आफ्नो हातलाई फेरि पनि दाहिने हात तपाईँले राख्नुहोस्। प्रभुले एउटा छुटकारा दिँदै हुनुहुन्छ। येशूको नाउँमा सबै प्रकारका रोग र बिमारीहरू निस्केर जा, माइग्रेनको रोगहरू सबै निस्केर जा येशूको नाउँमा, मुटुको रोगहरू, घुँडाको रोगहरू, नसाको रोगहरू येशूको नाउँमा। ए दियाबलस, तैँले जति पनि रोग र बिमारीहरू ल्याइस्, यो परमेश्वरको छोराछोरीको होइन, यो चाहिँ तेरो हो, येशूको नाममा लगेर जा। यो रोग र बिमारहरू लगेर जा। यो शरीर छुने तेरो अधिकार छैन। रगत र वचनको शक्तिमा म घोषणा गर्दछु, प्रभु तपाईँले आफ्नो महिमा प्रकट गर्नुभयो, तपाईँले हरेकको रोग अनि बिरामलाई तपाईँले चङ्गाई गर्नुभयो। म घोषणा गर्छु र विश्वास गर्छु। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद दिन्छौँ तपाईँलाई, धन्यवाद प्रभु। परमेश्वरले आदमलाई भन्नुभयो, आदम तिमी कहाँ छौ भनेर उहाँले सोध्नुभयो। यसको मतलब परमेश्वरले आदम लुकेको ठाउँ नदेखेर होइन, आदमलाई नदेखेर होइन, तर परमेश्वरले भन्नु खोज्नु भएको कुरा चाहिँ, आदम मैले तिमीलाई जुन स्थानमा राखेको थिएँ त्यो स्थानबाट तिमी कता भाग्यौ। आज मण्डली, यदि तपाईँ आफ्नो जीवनको कतिवटा जग्गा जो परमेश्वरले राख्नुभएको ठाउँबाट यदि तपाईँ भागिराख्नु भएको छ भने आज त्यो ठाउँमा फेरि फर्केर आउनुहोस् अनि प्रभुको उपस्थितिले हाम्रो जीवनलाई फेरि पनि नयाँ तुल्याउनेछ। कतिजनाले बितेका दिनहरूमा प्रार्थनाको जीवन थियो, अहिले त्यो प्रार्थना हराएर गएको कुराहरू पवित्र आत्माले देखाउँदै हुनुहुन्छ। कतिले दर्शनहरू देख्नुहुन्थ्यो अनि अहिले त्यो दर्शनहरू टाप्पै रोकिएको छ। अनि कति तृष्णाहरू थियो बितेका दिनहरूमा, त्यो तृष्णाहरू पनि अहिले हराएर गएको छ। तपाईँ हेभी बाइबल पढ्नुहुन्थ्यो, त्यो बाइबल पढ्ने कुराहरू पनि यो दिनहरूमा एकदमै कमी भएर गएको छ। प्रार्थना गर्दै गर्दाखेरि धेरैजनाको शब्दहरू फुटेको छैन। अनि आज यो शत्रुले आक्रमण गरेको कारणले गर्दा तपाईँको जीवनको वेदीहरू भत्केको छ। आज यो भन्दै गर्दाखेरि प्रभुले फेरि पनि त्यो वेदीलाई पुनर्स्थापना गरेर चलाउन चाहिराख्नु भएको छ। प्रभुले शक्तिशाली रूपमा चलाउन गइराख्नु भएको छ। प्रभुले नयाँ कामहरू गर्दै हुनुहुन्छ।
Yes, yes, amen.
प्रभु, हामी धन्यवाद चढाउँछौँ। यो मण्डली तपाईँको हो। यो मण्डलीलाई तपाईँले अगाडि लानुहोस्। पास्टर लिडरहरूलाई प्रभु तपाईँले अगाडि लानुहोस्। मण्डलीको कमिटीलाई प्रभु तपाईँले अगाडि लानुहोस्। मण्डलीको नानीहरूलाई प्रभु तपाईँले अगाडि लानुहोस्। आमा दिदीबहिनीहरूलाई प्रभु तपाईँले अगाडि लानुहोस्। दाजुभाइहरूलाई, हरेक परिवारलाई प्रभु तपाईँ प्रभुको नाममा म आशिष बोल्छु। यो मण्डली बढेर जानेछ। यो मण्डली आशिषित भएर जानेछ।
Amen. Yes, Lord.
यो मण्डलीले स्वर्गको महिमा बोक्नेछ। यो मण्डली कहिले थाक्ने छैन।
Yes.
यो मण्डलीले कहिले हरेस खाने छैन।
Amen.
यो भवनहरू अब बन्दैछ प्रभु, धेरै आर्थिक कुराहरूको खाँचो छ। फिलिपी 4:19 वचनलाई म घोषणा गर्छु यो मण्डलीमा।
Yes, Lord.
तपाईँको समृद्धि यो मण्डलीमा बगेर जाओस् परमेश्वर।
Yes,
म प्रार्थना गर्छु प्रभु, तपाईँ प्रभुले तपाईँको दासहरूलाई सही बुद्धि र ज्ञान प्रभु, तीव्र बुद्धिमा प्रभु तपाईँले अगाडि लानुहोस्। म प्रार्थना गर्छु वर्सिप टिमहरूलाई, जवानहरूलाई प्रभु म तपाईँको वचन र रगतभित्र प्रभु म समर्पण गरिदिन्छु। प्रभु धन्यवाद, तपाईँ प्रभुले आज तपाईँको दासहरूलाई प्रभु यसरी यो मौका प्रभु मेरो लागि दिनुभयो। यो सबै कुराको लागि प्रभु तपाईँ बढ्नु अनि हामी घट्नु खाँचो छ। सबै कुराको लागि धन्यवाद, आशिष होस् यीशु प्रभुको नाममा। सो सबैजनालाई फेरि पनि जय मसीह। यो समय यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। अनि यो समय म फेरि पनि आदरणीय गुरुबालाई दिन चाहन्छु। हुन्छ, जय मसीह।